नमस्कार, जागरुक खबरमा यहाँलाई स्वागत छ।
नमस्कार।
म नन्द ऋषि जयसिंह। यति बेला हामी जागरुक खबरको स्टुडियोमा हामीले कर्णाली प्रदेशबाट काठमाडौँका गल्ली गल्ली धाइरहनुभएका, बजार बजार, सहर सहर, घर घर पुगेर आफ्नो व्यापार बिजनेस गरिरहनुभएका जुम्लाका एकजना अतिथिलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ। तपाईँको नाम के?
मनबहादुर।
मनबहादुर रावल। कति भयो काठमाडौँमा आएको तपाईँ?
भयो होला 3-4 वर्ष सर।
3-4 वर्ष भयो। अहिले पछिल्लो समय कहिले आउनुभएको हो जुम्लाबाट?
यो अहिले पुसो महिना आयो।
पुसको महिनामा जुम्लाबाट आउनु। के के ल्याउनु भएको छ सामान?
हिङ सिलाजु अनि सिलाजु केसर
हिङ, सिलाजु, केसर, यार्चा गुम्बा छैन?
यार्चा गुम्बा छैन सर।
यार्चा गुम्बा छैन। तपाईँको कति वर्ष, 5 वर्ष जति भयो यो चाहिँ हिङ सिलाजु बेचेको, फाइदा घाटा कतिको छ?
भयो भने भयो सर, आज चिसो मौकामा आउनै पर्यो, पहाडमा बस्न सकिँदैन। केही कपडा सपडा आज बालबच्चालाई त्यही त हो सर, अरू के फाइदा फाइदा के भन्नुहोस्।
यो हिउँदको सिजनमा काठमाडौँ आउनुहुन्छ, बर्खाको सिजनमा जुम्ला जानुहुन्छ।
यही खाने यही आउने बर्खा हाम्रो खेतीपाती गर्छौँ सर।
एक सिजनमा कति जति पैसा कमाइ हुन्छ त्यस्तो त भन्न मिल्दैन होला, तर तपाईँको लगभग लगभग ज्यान त्यान जीवन धान्न सजिलो भएर यही पेसा अँगाल्नु भयो।
नानी धान्नु हो, के गर्नु।
अरू तपाईँका साथीभाइहरू कहाँ जान्छन्? इन्डियातिर जान्छन् कि घरमै बस्छन् कि यही व्यापार गर्छन्?
इन्डिया जाँदा कोही नेपालमा आउँदा कोही घरमै बस्दा सर, कोही घरमा आफ्नो कामधाम गर्दा, कोही इन्डियामा जाँदा, कोही व्यापारमा आउँदा, अब त्यस्तै छ सर।
तपाईँले जुम्ला राम्रो लाग्यो कि काठमाडौँ राम्रो लाग्यो? तपाईँलाई
अब हाम्रो त हाम्रै देशमा जसो कि अब यहाँ आयौँ त पनि काठमाडौँ राजधानीमा पैसा छ त छ, पैसा नै त केही नै अनि के राम्रो हो।
पिसाब गर्न पनि पैसा चाहियो,
खानेपानी पनि पैसा चाहियो, यहाँ त पैसैको बाटो हो सर।
पैसै कमाउन आउनुभएको छ, तपाईँलाई त्यति गाह्रो छैन।
कहिले कुमाइ हुँदो आइ कुमाइ भएको छैन क्या।
तपाईँले पछिल्लो समय यो पेसा अँगाल्नु भयो, जुम्लाको खेतीपातीलाई तपाईँले छोडिदिनु भयो कि छोड्नु भएको छैन?
अलिअलि त केही हुँदैन, सिजन हुँदैन। अब सिजनमा त खेती नगरी त हुँदै हुँदैन सर, खेती त खेती हो।
यति बेला जुम्लामा हिउँ परेको छ, चिसो छल्न र व्यापार गर्न काठमाडौँ आउनुभएको छ।
यति हो त्यही हो सर। बस घर कति बस्ने, चिसो हुने, अहिले घर परिवार पनि त्यस्तो मान्ने, 2 दिन परदेश गएपछि आराम पनि हुने भयो, हाम्रो शरीरले स्वास्थ्य राम्रो हुने भयो, केही व्यापार भए लुगा रोटी आइमाईले बालबच्चालाई घुमाउनु जानु भयो।
काठमाडौँ कति छन् घर परिवार? नाकका सदस्यहरू
परिवार छन् सर, अब 3 छोरा भए 4 छोरी,
3 छोरा 4 छोरी 7, 2 परिवार 9, आमा बुवा।
2 परिवार आउमा छैन सर। अब मै अब
यही पेसाले तपाईँको 9 जनाको परिवारलाई चाहिँ धान्न सजिलो।
यो 2 महिना कपडा हो सर, खेती नगरी त हुँदैन। खानेपिने साधन हामीले हाम्रो खेतीमा गर्ने।
स्याउका कति रुख छन्?
स्याउका हुन त्यही 100-150 बुट्टा लगाएको छ। अब आधा बुट्टाले फल दिएको छ, आधाले दिएको छैन, आधा सुक्यो।
150 बोटा स्याउ लगाउनु भएको छ। गाडी पनि पुग्यो, स्याउ व्यापार पनि गरिरहनु भएको छ।
अब पछि हाम्रो जिन्दगीमा स्याउले व्यापार गरी हामी लुगा रोटी उतै लगाउँछौँ।
उतै लगाउँछौँ, यता आउँदैन। तपाईँले काठमाडौँ भन्दा राम्रो।
काहीँ ट्वेन्टी पढाएपछि काहीँ नोकरी सोकरी गरेपछि बच्चालाई केही भयो सर। हाम्रो जिन्दगीमा त मिहिनेत गरी खायौँ, अब बच्चाहरू मिहिनेत गर्दैन, पढेर पनि मैले जागिर पाइँदैन नेपालमा, यस्तै दुःख छ क्या।
त्यसो भने तपाईँ चाहिँ एकदमै अहिलेसम्मको यो चाहिँ अवस्थासम्म खुसी हुनुहुन्छ।
खुसी छु, दुःख गरे पनि गरेकै छु, सुख गरे पनि गरेकै छु।
दौरा सुरुवालमा चटक्क लर्किनु भएको छ नि, दौरा सुरुवालमा सजिनु भएको छ, किन सर्ट प्यान्ट लगाउनु भएन?
हामी जिन्दगीमै लगाएन
जिन्दगीमा सर्ट प्यान्ट लगाउनु भएन, दौरा सुरुवाल नै मनपर्छ।
बस यही मन पर्छ।
यो कर्णालीको सभ्यतासँग जोडिएको कुरा पनि हो नि। तपाईँले आगामी नयाँ जुम्ला अथवा कर्णाली प्रदेशका युवाहरूलाई के सन्देश दिनुहुन्छ लवाई खुवाईको हिसाबमा भन्नुहोस्।
हामी लैखुवाई त यो आम्मै फेसा गरौँ भन्छौँ। अब आजकलको बालबच्चाले त्यस्तो मान्दैन।
मान्दैन।
अब यही पेन्ट सुरुवाल लाइने बस लाउँदैन,
तपाईँका छोराहरूले दौरा सुरुवाल लाउँछन् कि लाउँदैन? तपाईँले लाउनुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न?
हुन्छ लगाउँदैन।
किन लगाउने सर्ट प्यान्ट र यो दौरा सुरुवालमा के फरक छ?
अब अलिअलि मान्ने त दौरा सुरुवालमा छैन सर, कोट प्यान्टमा सस्तोमा छ।
खोजी खोजी ल्याउँछन् नि। रुरल नेपाल क्विस्ट मार्फत हरिकेश आचार्यले कर्णालीका हरेक दौरा सुरुवाललाई खिची खिची ल्याउनुहुन्छ, तपाईँहरू चाहिँ महत्त्व छैन भन्नुहुन्छ नि।
ल्याउनु अब हाम्रो के महत्त्व छ त? अब अलिअलि बच्चाहरूमा भुनिया मान्दैनन्, नेपाली लुगा लाइँदैनन्, जस्तै प्यान्ट लाइँदा, बुस्कट लाइँदा, अनि ज्याकेट लाइँदा हामी मन पराउँदैनौँ, के भन्नु, बुझाउन पऱ्यो नि त बच्चा।
अहिले देउडा संस्कृतिका विषयमा कुराकानी गर्न चाहेँ। तपाईँ देउडा खेल्नुहुन्छ कि खेल्नु?
खेल्न त खेल्दैन, म जान्दैन।
एउटा गीत भनिदिनुहोस् न तपाईँले चाहिँ काठमाडौँ सहरमा जुम्लालाई सम्झिनुहोस्।
जे भन्दा हुन्छ, जस्तो भन्दा हुन्छ, त्यहाँको संस्कृति तपाईँले जानेको कुरा।
के गर्नु सर, नाकमा त आउँदैन, हाम्रो भाषा पनि यहाँ मन पर्दैन, पुरानो मान्छे
मैले मन पर्ने नपर्ने सँगको कुरा होइन, तपाईँको एउटा संस्कृति, जुम्लाको एउटा त्यो एउटा महत्त्वपूर्ण अङ्ग हो देउडा संस्कृति। काठमाडौँमा घन्काउनुहोस् देउडा भाका,
जान्दैन त सर, के भन्नु,
होइन जे भन्नुहोस्, जसरी भन्नुहोस्, तपाईँको आफ्नो संस्कृतिमा भन्नुहोस्, किन लजाउनु भयो? हामी पनि नेपाली, जुम्ला काठमाडौँमा केही फरक छैन।
केही फरक।
यहाँ चाहिँ दोहोरी देउडा जे जे गाउँछन् नि, यहाँको संस्कृति र हाम्रो संस्कृतिमा केही फरक छैन। जो तपाईँ जन्मिनु भएको छ, जो नेपाली भाषाको उद्गम स्थलमा हुनुहुन्छ, तपाईँले गर्व गर्नु छुट्टै महत्त्व छ।
ए भोट भोटे कि जय भोट जाने बाटो सोधे बिउजाउ त कोही न कोही सपना बाकाकोले
न कोही सपना बाजको बिउजाउँ त कोही न कोही सपना बाजको
त कोही न कोही सपना बाकाकोले।
है गरियो। यति बेला हामी जुम्लाको कालो पातालमा छौँ, सम्झिएका छौँ, हुन त काठमाडौँ सहरमा छौँ। यसरी तपाईँ जस्ता वयोवृद्ध उमेरका मान्छेले नयाँ जेनेरेसनलाई सन्देश दिनुपर्छ। देउडा संस्कृति, हाम्रो भाषा, कला, साहित्यलाई हामीले देश विदेशमा चिनाउन सकेका छैनौँ।
चिनाउन सकेको छु।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले सर 61 वर्ष भइगयो सर।
61 वर्षको हुनुहुन्छ। तपाईँलाई कोदोको ढिँडो र सिमीको दालले अझै हट्टाकट्टा देखाएको छ।
दाजु झिकाएको
यहाँको जस्तो सुविधा सम्पन्न ठाउँमा हुनुहुन्न। आगो बालेर भात पकाउनुहुन्छ, तर पनि तरुनो देखिनुहुन्छ, कलिलो देखिनुहुन्छ। तपाईँले नयाँ त्यहाँका युवाहरूलाई के भन्नुहुन्छ जाँदा जाँदै सन्देश दिइदिनु पर्यो। कर्णाली भाषा संस्कृति, हाम्रो चाहिँ दौरा सुरुवाल, देउडा लगायतका क्षेत्रलाई संरक्षण गर्न नयाँ युवाले के के गर्नु पर्ला, तपाईँको अनुभव सुनाइदिनु पर्यो।
अब के छ सर, अब हामी के अब जान्नु अलिअलिको अब वातावरण, अब अलिअलि केटाले र केटीले जान्न हामी पुरानो संस्कृति जान्दैनौँ। हाम्रो त पालो अब गयो सर।
गोठमा देउडा खेल्ने चलन छ कि छैन अहिले?
छ नानी खेल्दैनन् अब त मोबाइलद्वारा कुरा गरे बस भइगयो।
खेल्दैछ।
अब दौडा मजाले गोठोमा जाने दौडे लागि
तपाईँले खेल्नुभयो देउडा गोठमा गएर?
हामीले त खेल्यौँ सर।
ल हुन्छ, तपाईँ काठमाडौँ सहरमा हुनुहुन्छ, जुम्लालाई सम्झिनु भएको छ। यसरी नै हरेक समयमा तपाईँ हाम्रो भेट गर्ने वातावरण मिलाउनु होला। यसको यति भन्दै म जागरुक खबरबाट सम्पूर्ण टिमसहित नन्दऋषि जैसी बिदा चाहन्छु।
हजुर।
हस्त नमस्कार।